ल हेलो, अब आज हामी गर्छौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 2 इभ्यालुएटको v integration of b minus ax को होल क्युब dx। अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेर्नुभन्दा अगाडि हामीसँग भएको फर्मुलाहरू हेरौँ। सो हामीसँग चारवटा अल्जेब्रिक फङ्सन छ। यदि एक्सको पावर एन भयो भने n plus 1 by n plus 1, यदि एक्स मात्र भयो भने x square by 2, dx भयो भने एक्स र एएक्स प्लस बीको पावर एन भयो भने एक्स प्लस बीको power n plus 1 by n plus 1 अगाडि ए। अनि हामीसँग लग र एक्सपोनेन्सियलको दुईवटा छ। यो फर्मुलाहरू अहिले हामीलाई चाहिँदैन, त्यही भएर हामी यसलाई हेर्दैनौँ। अब हामी गर्छौँ यो क्वेसनलाई। यो क्वेसनलाई गर्नुलाई चाहिँ अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले अगाडि भनेको जस्तै अब यसलाई दुईवटा तरिकाबाट जान्छ। एउटा तरिका भनेको if let चाहिँ यसलाई चाहिँ यो अगाडिकोलाई चाहिँ ए मान्ने हो अनि यसलाई चाहिँ बी मान्ने हो, यो पुरालाई भने चाहिँ यो बन्छ ए माइनस बीको होल क्युब, भनेपछि ए माइनस बीको होल क्युबको फर्मुला युज गर्नु पर्यो। त्यो भनेको a cube minus 4a square b plus b 4ab square minus b cube। यो फर्मुला चाहिँ एकचोटि क्रस चेक गर्नुपर्छ है। सो मलाई अहिले याद भएसम्म चाहिँ ए माइनस बी होल क्युबको फर्मुला चाहिँ यो हुन्छ। अब एउटा चाहिँ यसलाई यो जुन यो गिभन छ यसलाई चाहिँ ए माइनस बीको होल क्युब मानेर यसलाई यो फर्मुला युज गरेर त्यसपछि सिम्प्लिफाई गरेर त्यसपछि चाहिँ सम रुल युज गरेर त्यसपछि फेरि कन्सटेन्टहरूलाई बाहिर निकालेर त्यसपछि यो तिनवटा फर्मुला युज गरेर चाहिँ यसलाई सिम्प्लिफाई गर्न सकिन्छ। एउटा मेथड त्यो हो, तर हामी अहिले त्यो मेथडबाट जानुभन्दा अगाडि चाहिँ अलिकति अर्को पोसिबिलिटीहरू हेर्छौँ। सो अर्को पोसिबिलिटीहरू हेर्ने हो भने चाहिँ के सोच्नु पर्यो त भन्दाखेरि यदि समथिङको होल पावर चाहिँ केही छ भने चाहिँ यो जुन समथिङ छ यो समथिङ चाहिँ लिनियर छ कि छैन हेर्नु पर्यो। सो लिनियर हुनुलाई चाहिँ हामीले के कन्डिसन दिएको छ भन्दाखेरि चाहिँ लिनियर हुनुलाई चाहिँ एउटा चाहिँ एक्सको पावर के पनि हुनु भएन है, अनि अर्को भनेको चाहिँ कन्सट्यान्ट मात्रै हुनु पर्यो, एक्सवाला टर्म हुनु भएन। सो यदि यो दुईवटा कन्डिसन सेटिस्फाई हुन्छ भने यो गिभन एक्सप्रेसन चाहिँ लिनियर हुन्छ। र लिनियर चाहिँ युजुअली कस्तो फर्ममा देखिन्छ भन्दाखेरि एएक्स प्लस बी, जुन यसमा एक्सवाला टर्म छ त्यसको पावर चाहिँ के पनि छैन, सो एक्स मात्रै छ एउटा, अनि अर्को जुन एक्स नभएको टर्म छ त्यसमा चाहिँ एक्स हुँदैन, जस्ट कन्सट्यान्ट मात्रै हुन्छ दुईवटा। सो यो भने चाहिँ लिनियर हुन्छ, यस्तो फङ्सन देखिन्छ। अनि यसरी लिनियर फङ्सनको पावर भयो भने डाइरेक्ट यो फर्मुला युज गर्नु मिल्छ। यदि हो भने अब हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो जुन बी माइनस एएक्स भन्ने छ, बी माइनस एएक्स भनेको चाहिँ लिनियर छ कि छैन पहिला त्यो चाहिँ के गर्नु पर्यो त हामीले मेक स्योर गर्नु पर्यो, त्यो चाहिँ कन्फर्म गर्नु पर्यो है त। अब कसरी लिनियर हुन्छ भनेर भन्दाखेरि पहिला एक्सवाला भएको टर्म हेरौँ। सो एक्स यो टर्ममा छैन, सो यदि योसमा चाहिँ एक्स छ भने अहिले एक्सको पावर केही छ त छैन, जस्ट एक्स मात्रै छ है। सो एक्स मात्रै छ, एउटा कन्डिसन सेटिस्फाई भयो। अनि त्यसपछि अर्को जुन टर्म, अब टर्म भन्दाखेरि यो साइन, यो जुन प्लस माइनस साइन हुन्छ त्योभन्दा यता र यता है त। सो माइनस साइनभन्दा यता भएको एउटा टर्म र माइनस साइनभन्दा उता भएको अर्को टर्म, सो दुईवटा टर्म, र प्लस भयो भने पनि सिमिलर। सो यतापट्टिको टर्ममा एक्स रहेछ तर एक्सको पावर के पनि छैन भने चाहिँ लिनियरको एउटा कन्डिसन त सेटिस्फाई गर्यो। अब उतापट्टि अर्को टर्ममा हेर्ने भने यहाँ त बी मात्रै छ, सो बी भनेको कन्सट्यान्ट भयो अहिलेको लागि, तर यहाँ एक्सवाला टर्म छैन। सो यदि कन्सट्यान्ट मात्रै छ भने हामीलाई लिनियरको कन्डिसन सेटिस्फाई हुने रहेछ। सो यदि बी मात्रै छ, यहाँ एक्सवाला कुनै पनि टर्म छैन भने सो यो बी भनेको कन्सट्यान्ट भयो र कन्सट्यान्ट हुने बित्तिकै एक्स छ पावर छैन, एउटा कन्डिसन सेटिस्फाई, अनि एक्सवाला टर्म छैन, कन्सट्यान्ट मात्रै छ, दुईवटा कन्डिसन सेटिस्फाई। तर अब हेर्ने हो भने त यहाँ त यो त एएक्स प्लस बी जस्तो त देखिएन, यहाँ त माइनस ए छ। अब त्यसले चाहिँ फरक पार्दैन है त।
सो यसलाई चाहिँ हामीले रिअरेन्ज गर्ने हो भने सिम्पली यो के मात्रै हुन्छ भने यो एएक्सको अगाडि माइनस छ भने माइनस एएक्स अनि बीको अगाडि के पनि साइन छैन भने प्लस बी। सो जस्ट यो चाहिँ एएक्स प्लस बी हुनुपर्ने, यो ए को अगाडि चाहिँ माइनस, सो कन्सट्यान्ट चाहिँ नेगेटिभ कन्सट्यान्ट रहेछ भने जस्तै मात्रै हो है त। तर यो ए को अगाडि माइनस हुनुले चाहिँ हामीलाई यसको लिनियरिटीमा चाहिँ फरक पार्दैन। भन्नु खोजेको ए को अगाडि माइनस नै भए पनि बीको अगाडि माइनस नै भए पनि यदि एक्सको पावर के पनि छैन र त्यसपछि यतापट्टि अर्को टर्ममा चाहिँ एक्सवाला टर्म नै छैन, जस्ट कन्सट्यान्ट मात्रै छ भने यो लिनियर भयो। र लिनियर हुने बित्तिकै चाहिँ अब लिनियरको पावर एन भयो भने यो फर्मुला युज गर्नु मिल्यो। सो पहिला चाहिँ के ध्यान दिनु पऱ्यो भने यसलाई लिनियर छ कि छैन ध्यान दिनु पऱ्यो। लिनियर भइसकेपछि त हाम्रो काम धेरै नै सजिलो भयो है। बी माइनस एएक्सको होल क्युब डिएक्स। अब हामीले के भनिसक्यो भने यहाँ एक्स छ तर पावर छैन, एउटा कन्डिसन सेटिस्फाई। यहाँ एक्सवाला टर्म नै छैन, कन्सट्यान्ट मात्रै छ भनेपछि अर्को कन्डिसन सेटिस्फाई। सो यो भनेको लिनियर रहेछ। यदि लिनियरको पावर एन भयो भने कुन फर्मुला युज गर्ने भनेको छ, यो वाला। सो त्यो फर्मुला कसरी युज गर्ने भन्दाखेरि सुरुमा यहाँ जे लिनियर छ त्यो बी माइनस एएक्स सेम हुन्छ, को पावर 3 छ भने यहाँ हामीले एन प्लस 1 भनेको छ नि त, सो 3 प्लस 1। यहाँ पावरमा जे आयो तल त्यही रिपिट हुनुपर्छ, 3 प्लस 1। र यो लिनियर फङ्सनको यो फर्मुला युज गर्दाखेरि चाहिँ एउटा एक्स्ट्रा चाहिँ के आउँदो रहेछ भने जुन यो एक्सको कोफिसियन्ट छ त्यो चाहिँ तल रिपिट हुँदो रहेछ। अब अहिले यहाँ एक्सको कोफिसियन्ट के छ त भन्दाखेरि एक्सको कोफिसियन्ट त ए छ, तर ए को अगाडि त माइनस पनि छ नि त होइन। सो यो माइनस ए चाहिँ रिपिट भएर आउँछ र इन्टिग्रेसन त गर्यो, योभन्दा उता इन्टिग्रेसन गर्नुपर्ने छैन भने plus integration constant C. Simplify गर्ने मात्रै हो है। So b minus ax to the power 3 plus 1 भनेको 4 divided by minus a times 4 त छँदै भयो है। 3 प्लस 1 भनेको फेरि पनि 4 प्लस सी त छँदैछ। सो अब यसलाई मैले फाइनली के लेख्नु मिल्छ भन्दाखेरि यो माइनसलाई मैले माथि ल्याउनु मिल्यो किनभने मल्टिप्लाई छ। सो यहाँ मल्टिप्लाई साइन भएपछि यो माइनसलाई यता माथि ल्यायो भने अब माथिकोलाई त के पनि गर्नु मिल्दैन, अब नगरेको राम्रो, माथिकोलाई के पनि डिभाइडेड बाई तल चाहिँ ए टाइम्स 4 भनेको के गर्नु मिल्यो त 4a plus यो चाहिँ इन्टिग्रेसन कन्सट्यान्ट सी। योभन्दा बढी सिम्प्लिफाई नगरेको राम्रो, यत्तिको ठिक छ। सो यो क्वेसन अगाडिको क्वेसनभन्दा के पनि डिफ्रेन्ट भएन। सिम्पली यसमा चाहिँ अलिकति कन्फ्युजिङ बनाउनलाई के गरेको छ भने जुन यो एक्सको कोफिसियन्ट ए छ, ए को अगाडि चाहिँ माइनस ल्याएर चाहिँ झुक्काउनु खोजेको छ। तर के नझुक्किनु भन्दाखेरि ए को अगाडि माइनस भएर हामीलाई के पनि फरक परेन। हामीले लिनियर छ कि छैन हेर्नुलाई जस्ट के चेक गर्नु पऱ्यो भने एक्सको पावर छ कि छैन र अर्को टर्ममा चाहिँ एक्स छ कि छैन। सो यदि एक्सको पावर छैन र यहाँ अर्को टर्ममा एक्स नै छैन भने चाहिँ लिनियर हुन्छ र लिनियर हुने बित्तिकै चाहिँ लिनियरको फर्मुला युज गर्नु मिल्छ र हामीले अगाडि जसरी युज गरेको छ त्यसरी नै गर्ने हो। सिम्पली यसमा चाहिँ के कन्फ्युज हुनु भएन भने अहिले एक्सको कोफिसियन्ट त ए छ, तर ए मात्रै भएर भएन, ए को अगाडि के पनि छ, माइनस पनि छ भने यो माइनस र ए दुइटै चाहिँ झुन्डेर आउँछ। सो माइनस ए र माइनस ए र माइनसलाई चाहिँ माथि लग्दा भयो र एन्सर चाहिँ यति नै भयो है त। ल अब अलिकति यसलाई राम्रोसँग हेर्ने हो भने सो हामीसँग यसको इन्टिग्रेसन निकाल्नु पऱ्यो भने यो चाहिँ एएक्स प्लस बी जस्तै नै लिनियर फर्ममा गइरहेछ। यदि लिनियर फर्ममा गइरहेछ भने एएक्स प्लस बीको पावर एन हो भने एएक्स प्लस बीको power n plus 1 by n plus 1 times एक्सको coefficient. Simplify गर्ने हो भने यो माइनस माथि ल्याउँदा भइहाल्यो किनभने यहाँ मल्टिप्लाई साइन छ, माइनस माथि आयो भने त्यो त 3 प्लस 1 भनेको 4 भयो र ए टाइम्स 4 भनेको 4a plus C गर्दाखेरि एन्सर चाहिँ यति नै आउँछ। सो यसमा कन्फ्युज हुनुपर्ने कुरा चाहिँ छैन, जस्ट त्यो यो माइनस एले गर्दाखेरि कन्फ्युज हुन सक्ने हो, तर कन्फ्युज हुनु चाहिँ भएन, त्यो अलिकति यताउता रिअरेन्ज गऱ्यो भने आफै बुझिहालिन्छ है। सो यति गर्नु पऱ्यो है त।